लाग्दैन नि, संसदमा भन्न सक्नु पर्यो। त्यसकारणले अब म त्यो महाअभियोग समितिको सदस्य पनि भए हुनाले म प्रक्रियाको बारेमा तपाईहरुलाई सामान्य कुरा के हो त भने तपाईहरु सबै विज्ञ हुनुहुन्छ। संविधानमा यो पहिलोपल्ट महाअभियोग समिति गठन भएको हो। यहाँभन्दा अगाडिको संविधानमा थिएन। महाअभियोग कसैलाई पनि लागेन, अहिलेसम्म लागेर कोही मान्छे अपदस्थ भएनन्। त्यसकारणले तीनजनाले गर्ने एउटा प्रक्रिया, त्यो भनेको के हो, कसैले उजुर हाल्छ, त्यो उजुर ठिक हो भनेर सर्टिफाई तीनजना मान्यले गरिदियो भने त्यो चाहिँ हाउसमा जान्छ। हाउसको एक चौथाइले यो ठिक छ भन्यो भने त्यो महाअभियोग समितिमा आउँछ। अहिलेको एक चौथाइ सदस्यले गरेपछि चाहिँ अब 7 दिनभित्र दर्ता भएको मितिले 7 दिनभित्र संसदमा छलफल गरेर, छलफलको म्याद तोकेका छैन धेरै, छलफल जति दिन पनि हुन सक्छ। जम्मै 601ले बोल्छु, अहिले 595 छन् क्यारे, जम्मैले बोल्छु भन्नु भने पाउने भए। त्यसकारण त्यो छलफल सकिएपछि महाअभियोग समितिमा आउँछ। त्यो समितिले चाहिँ 7 दिनभित्र स्पष्टीकरण माग्ने, अनुसन्धान गर्ने, प्रमाण बुझ्ने अनि विभिन्न प्रकारका चाहिँ कार्यहरू पुरा गरेर।
अगुवाहरूको तर्फबाट लोकमान सिंहजीले संवैधानिक हैसियत र पदको दुरुपयोग गरेर पीडामा पार्नु भएको वर्ग, क्षेत्र र समुदायहरूले पार्टीमा झकझक्याएको कारणबाट पछिल्लो दिनमा स्वयं सम्मानित सर्वोच्च अदालतले जारी गरेको म्याद तामेली गर्ने विषयमा तपाईहरुकै सञ्चार माध्यमबाट हामीले प्राप्त गरेको जानकारी अनुरूप सादा पोसाकका प्रहरीहरूलाई समेत परिचालन गरेर संविधान कार्यान्वयन हुन नदिने, कानुन आफ्नो पक्षमा लिने र संवैधानिक पद र ओहदामा बसेको व्यक्तिले सामान्यतया संविधान र कानुनको पालना गर्ने कुरो भन्दा पनि गुण्डा र डनहरू भएका व्यक्तिहरूलाई अदालतको म्याद पुर्जी लिन आयो भने, गिरफ्तार गर्न आयो भने यसरी भगाउनु पर्छ भनेर गुण्डाको भरमा राज्य सञ्चालन गर्नको निम्ति व्यावहारिक अगुवाई गर्नुभएको जस्ता प्रयोजनको कारणले गर्दा हामीले यो महाभियोगको प्रस्ताव दर्ता गरेका छौँ। र यो महाभियोगको प्रस्ताव दर्ता गर्नुभन्दा अगाडि यहाँहरू सबै जानकार हुनुहुन्छ कि प्रतिपक्षी दलको नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी भएको र नेपाली कांग्रेसको सभापतिज्यूसँग पनि कुराकानी भएको छ। विषयको बारेमा शीर्ष नेताहरूको विषयमा लोकमान सिंहजीलाई महाअभियोग लगाउने विषय कुनै गुमराहको विषय होइन। त्यहाँभित्र दलहरूका आफ्ना आफ्नै पोजिसन हुने, आफ्ना आफ्ना अप्ठ्याराहरू हुने कुरालाई कुनै अन्यथा मान्नु पर्दैन। हामीले जतिखेर यो प्रस्तावलाई अगाडि बढायौं, नेपाली कांग्रेसले आफ्नो केन्द्रीय समितिको बैठक 2 दिन पछाडि आह्वान गरेको थियो। त्यसले गर्दा संस्थागत गर्ने खालपछि उहाँले लोकमान सिंह कार्कीलाई अब कांग्रेसले बचाउन सक्दैन भन्ने कुरा नै यो प्रक्रियासँग हिजो निरङ्कुश शैलीमा हुर्किएको कार्यशैलीलाई सुधार्न आफूले पटक पटक दिएको सुझावलाई पनि उहाँले मान्नु भएन र अहिले बचाउन सकिँदैन भन्नुको अर्थ नेतृत्वको के धारणा छ भन्ने कुरालाई सेन्स गर्न सकिन्छ। र महाअभियोग प्रस्तावसँग सम्बन्धित विषय प्रतिपक्षी दलका नेता केपी ओलीले भनेर मैले थाहा पाएँ भन्ने कुराले नै यो विषय उहाँको जानकारी बिना गुज्रिएको छैन भन्ने मलाई लाग्छ। जहाँसम्म सम्माननीय प्रधानमन्त्रीज्यूका पनि केही अप्ठ्याराहरू होलान्, प्रधानमन्त्रीको कुर्सीमा बसेर आफ्नै पार्टी प्रस्तावक भएर यो महाभियोगको प्रस्ताव ल्याइराखेको बेला उत्पन्न भएका जटिलताहरूको बीचमा बोल्नु पर्दा उहाँलाई केही अप्ठ्यारो होला भन्ने मैले ठान्दछु कि पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको बिना जानकारी माओवादी जस्तो युद्ध अनुशासनबाट आएको पार्टीमा अन्यथा भयो होला भन्ने कुराको परिकल्पना मैले गर्दिनँ। यसमा मैले दुईटा कुरा मात्रै अहिले पछिल्लो दिनमा अलिकति ध्यानाकर्षण गर्न चाहन्छु तपाईँ मिडियाका साथीहरू मार्फत कि अहिले दुईटा कुरा आएको छ। एउटा, प्रमुख प्रतिपक्षीसँग मिलेर सत्ताको नेतृत्व गर्ने दलले किन महाभियोगको प्रस्ताव ल्यायो, सत्ता समीकरणका लागि पो हिजोको समीकरणतिर जाने हो कि भन्ने हिसाबले प्रचार गर्न खोजिएको छ। यो संवैधानिक पदको प्रमुख लोकमान सिंह कार्कीको विरुद्ध ल्याइएको महाअभियोगको प्रस्ताव।
एक्कासी रूपले त्यो 3 गते कुनै 3 जना नेता कुनै बन्द कोठामा बसे र आग्रह र पूर्वाग्रहका भरमा यस देशका एकजना संवैधानिक आयोगका प्रमुख लोकमानजी विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गराएका रहेछन्। यो हाम्रो लागि साँच्चै आफै पनि तुरुन्त सुने जस्तो, तुरुन्त बुझे जस्तो, तुरुन्तै जानकारी पाए जस्तो विषय हो। हाम्रो लागि त होला होला ती 3 जना ती नेताजीहरू जसले आपसमा सहमति गरे तिनले पनि आफ्ना दलमा बृहत छलफल गरेका रहेन रहेछन्। हामी जनता त कहिले छलफल गरौँला। हामीलाई के लाग्छ भने साँच्चै लोकमानजीले पछिल्ला दिनमा गरेका ती गतिविधिहरू राम्रा थिएनन्। पछिल्ला दिनमा उनले अदालतलाई जसरी अनादर गरे, न्याय प्रणालीलाई जसरी उनले अनादर गरे, संसदीय समितिहरूमा बयान दिनबाट रुष्ट रहे अथवा विमुख रहे, ती कुराहरू साँच्चै पनि उहाँको राम्रो थिएन। तर महाभियोग लाउने विषय त ती थिएनन् होला। अदालतको म्याद बुझेन भनेर महाभियोग त लगाइएन होला, संसदमा बयान दिन आएन त्यही भएर महाभियोग लगाइयो भन्ने कुरा त थिएन होला। कुनै कुनै अमुक अमुक बुन्दाहरूमा आग्रह र पूर्वाग्रहका साथ एउटाको छानबिन भयो, अर्कोको छानबिन किन भएन, तैँले जिउभरि लुगा लाछस्।
उनको विगतमा भएका भ्रष्टाचारपूर्ण उनका गतिविधिहरू जो विभिन्न मुद्दाहरू पनि उनीमाथि लागेका थिए र पछि हेर्दा उनको हुन त यो अभियोगसँग गाँसिएको कुरा, यो महाअभियोगसँग गाँसिएको कुरा होइन, तर पनि उनको योग्यताको विषय पनि देखिएको छ, जो अरू हिसाबले पनि उनी योग्य छैनन्। अहिले सर्वोच्चमा यसमा रिट छ, मुद्दा चलिरहेको छ। वास्तवमा यो भ्रष्टाचार यो आयोगमा उनी आउनुपर्ने व्यक्ति नै थिएन र वास्तवमा त्यो ठाउँमा ल्याउन हिजो आज जो दलका नेताहरू, जीवित रहेका नेताहरूले कोसिस गर्नुहुन्छ, उहाँहरूकै कारणले लोकमान सिंह नियुक्त भएका हुन्। र यो यी दलका नेताहरूको संकीर्ण स्वार्थ र अल्पदृष्टिको कारणले गर्दा कि लोकमान सिंह गए मेरो पक्षमा यसले काम गर्ला भन्ने संकीर्ण स्वार्थ। र लोकमान सिंह के कस्तो व्यक्ति हो, उनको जनताको अधिकारको बारेमा, डेमोक्रेसीको बारेमा उनको के एटिच्युड छ, यसले जनताको डेमोक्रेटिक आन्दोलनको बारेमा कस्तो व्यवहार गरेका थिए विगतमा, उनीमाथि कस्ता कस्ता अभियोगहरू लागेका थिए भन्ने कुरा।